अब राजतन्त्र पक्षधरहरूले जसरी तपाईँको सडकमा अराजकता मचाइराखेको छ, प्रधानमन्त्रीको तर्फबाट केही पहल नगरिएको हुँदा अथवा उत्तेजनात्मक अभिव्यक्ति दिँदै जाँदाखेरि उहाँले अझ सडकमा अराजकता बढोस् भन्ने नै उहाँको चाहना छ जस्तो मलाई लाग्छ। र हो, उहाँहरू चाहिँ हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिराख्नु भएको छ।
भनेको उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ।
एउटा कर्मचारी फेरेर अर्को कर्मचारी लिएको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले।
तर फेरि सत्ता पक्षले भनिरहेको छ कि अब एउटा कर्मचारी सामान्य रूपमा चाहिँ बहिर्गमन हुँदाखेरि या बर्खास्त हुँदाखेरि चाहिँ यति धेरै रोइ कराई अनि प्रधानमन्त्रीकै जवाफ मागेर चाहिँ यो कस्तो खालको नजिर हामी बसाउन लागेको हो भनेर चाहिँ कङ्ग्रेस महामन्त्रीले भन्नुभएको छ भर्खरै।
जुनसुकै परिस्थितिमा पनि संसदबाटै जन्मेको मन्त्री परिषद अर्थात् प्रधानमन्त्री भएको हुनाले संसदले बोलाएपछि उहाँ आउनुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएर भाग्न पाइँदैन। त्यसकारणले यो सामान्य कुरै होइन। एउटा कर्मचारी फेरेकोसँग मात्रै सवाल होइन, प्रत्येक नेपाली जनताको चासोको विषय हो। र यो भ्रष्टाचार र सुशासनको विषय जसरी उठेको छ, सुशासनमाथि तपाईँको चाहिँ यो खिल्ली उडाएको हो। त्यसकारण यो साधारण कुरै होइन।
भनेको यसमा चाहिँ फेरि अहिले तपाईँहरूलाई माथि पनि एउटा चाहिँ आरोपको घेरामा लिइँदैछ, कतै चाहिँ प्रचण्डजीले टिआरसीसँग चाहिँ साटे भन्ने कुरा पनि उठिरहेको बेला प्रचण्डजीले आफ्नो डिफेन्स त गरिसक्नु भएको छ, यद्यपि त्यो आलोचना कम भइसकेको छैन। भनेको के वास्तवमा त्यो हुनसक्छ?
यो चाहिँ मिडियाको सार्वजनिक खपत गराउन चाहने मान्छेहरूले केही छिन आफ्नो कुरा गरेको त्यो सत्य होइन, भोलि पनि त्यो प्रमाणित हुँदैन।
मान्छे मैले एउटा राखिहालेँ, यो संसद जुन अवरोध छ नि, अहिले चाहिँ कुलमान घिसिङको विषयमा मन्त्रीले पनि अहिले भन्नुभयो अदालतमा गइसकेको छ, संसद अवरोध नगरौँ भनेर प्रतिपक्षलाई अनुरोध गर्नुभएको छ।
यो अदालतको विषय होइन, अदालतले विषय त हो, अदालतले तपाईँको आफ्नो ढङ्गले फैसला गर्ला, तर यो विषय आम नेपाली जनताको चासोको विषय पनि हो। सडकमा आज राँको बलिरहेको छ, सडकमा आज टायर बलेको छ, सडक अशान्त छ, जसले ती नेपाली जनताको भावनाको प्रतिनिधित्व संसदले गरिराखेको छ। यो त्यसरी भनेर मात्रै छुट हुँदैन।
अदालत विषय त अदालतमा अब विषय गइसकेपछि संसदमा बहस गर्नु कति उचित?
यो असाध्यै उचित भएर नै हामीले विषय उठाएको हो।
अदालतमा विचाराधीन मुद्दामा अब संसदमा बहस गर्नु नजिक त छैन क्यारे।
अब यो कानुनी कुरा मात्रै होइन, यो त तपाईँको कानुन सङ्गत गरेको पनि होइन नि कारवाही। जुन ढङ्गले तपाईँको चाहिँ सरकार आफ्नो मैमत्त तरिकाले अगाडि बढेको छ, वास्तवमा यो राजनीतिक प्रतिशोधको कारणले नै उनीहरूले गरेको छ। त्यसकारणले संसदमा आएर प्रधानमन्त्रीले यो जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि अनि हामी विचार गरौँला, चित्तबुद्ध जवाफ आउनु पर्यो,
प्रधानमन्त्री जवाफ नदिकन चाहिँ यो संसदको अवरोध त हट्दैन।
हट्दैन,
अवरोध चलि नै रहन्छ।
टलिरहन्छ।
हस्, thank you.
अब यो घटनालाई चाहिँ तपाईँहरूले कस्तो खालको चाहिँ मोडमा लान खोजेको? उहाँलाई चाहिँ फेरि पुनर्बहाली गरिदिनु पर्यो कि के हुनु पर्यो?
केही अहिले अब आम नेपाली जनताको चासोको विषय भएको हुनाले कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने कारण चाहिँ हामीले नदेखेको हुनाले सारा नेपालीले यो निर्णय फिर्ता लिनुपर्छ, हामी यो भन्न चाहन्छौँ। तर त्यो गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले आएर संसदमा जवाब दिनुपर्छ। प्रधानमन्त्रीको जवाब हामीलाई चित्त बुझ्यो भने संसद अहिले खुल्न पनि सक्छ। तर प्रधानमन्त्री जसरी उत्तेजनात्मक ढङ्गले बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो प्रधानमन्त्रीको स्तरबाट त्यो मिलेन।
हिजो उहाँले भनिसक्नुभयो प्रधानमन्त्रीको जवाफ के चाहियो, एउटा निकाले अर्को राखे।
उहाँले त सडकमा तपाईँको चाहिँ बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ। योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपिँदैछ, सिंहदरबारबाट अराजकतामाथि बलेको आगोमा मट्टीतेल खनाइँदैछ। त्यसकारणले प्रधानमन्त्री गैर जिम्मेवार भयो, यसरी प्रधानमन्त्री मान्न सकिँदैन।
भने के गर्न खोज्नु भएको? ओलीजीको छवि अहिले हेर्ने हो भने पछिल्लो समय जुन तरिकाले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यो देशको व्यवस्था कतातिर जाँदैछ अब?
उहाँ यो देशमा अराजकता निम्ताउन चाहनुहुन्छ, यो देशमा उहाँ वैदेशिक हस्तक्षेप निम्ताउन चाहनुहुन्छ र आफूले गरेको सारा क्रियाकलाप चाहिँ एउटै घानमा पारेर आफू त्यो घेराबाट मुक्त हुन चाहनुहुन्छ।
भने के अहिले गणतन्त्रमाथि नै केही गर्न खोज्नु भएको हो ओलीजीले?
उहाँको अन्तिम विकल्प यही नै हो। अब राजतन्त्र पक्षधरहरूले जसरी तपाईँको सडकमा अराजकता मचाइराखेको छ, प्रधानमन्त्रीको तर्फबाट केही पहल नगरिएको हुँदा अथवा उत्तेजनात्मक अभिव्यक्ति दिँदै जाँदाखेरि उहाँले अझ सडकमा अराजकता बढोस् भन्ने नै उहाँको चाहना छ जस्तो मलाई लाग्छ। र हो, उहाँहरू चाहिँ हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिराख्नु भएको छ।
भनेको उहाँ राज संस्थाको पक्षमा हुनुहुन्छ ओलीजीले,
हो,
त्यसमा तपाईँहरू स्पष्ट हुनुहुन्छ।
म चाहिँ स्पष्ट छु, अरू के छ थाहा छैन। हिजो पनि उहाँले गणतन्त्रको आन्दोलन चलिराख्दाखेरि गणतन्त्र नेपालमा सम्भव छैन भनेको र पछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले गरेको हो, यो हुनेवाला थिएन भनेर उहाँले भन्नुभएको थियो। हिजोको पृष्ठभूमि र आजको गतिविधिलाई ठ्याक्क जोड्दाखेरि त्यही कुरा प्रमाणित हुन्छ। राजतन्त्रवादीहरू नवीन सम्झौता गरौँ भनिराखेको छ। नेपाली काङ्ग्रेसको तपाईँको तर्फबाट संविधान संशोधनको नाममा गरिएको नौटङ्की अर्थात् प्रतिवेदनमा हिन्दू गणतन्त्र भनेर लेखिएको छ भनेर प्रधानमन्त्रीको यस्तो निम्छरो अभिव्यक्तिले वास्तवमा यही अराजकतालाई नै मलबिउ लगाइराखेको छ भन्ने मलाई लाग्छ।
भोलि तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ, काठमाडौँको मात्रै 8वटा रुट तपाईँहरूले चाहिँ अस्तव्यस्त बनाउने भन्ने सेड्युलै आइसकेको छ।
हो,
अब यो 8वटा रुटलाई भोलि तपाईँहरूको कस्तो खालको प्रशिक्षण छ? अलिकति भनौँ न उग्रवादी शैलीमै आउने हो कि शान्तपूर्ण नारा हुने हो कि के हुने?
होइन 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 होइन, प्रतिगमन, भ्रष्टाचार र व्यथितिको विरुद्धमा शान्तिपूर्ण ढङ्गले संविधान प्रदत्त अधिकार सडकमा हामी प्रयोग गर्छौँ भन्छु।
ए भनेको शान्तपूर्ण तरिकाले आउने हो।
शान्तिपूर्ण, शान्तिपूर्ण, शान्तिपूर्ण
के हुन्छ भोलिको मोडालिटी के के छ?
भव्य तपाईँको चाहिँ भोलि जनप्रदर्शन हुन्छ र जनसभामा परिणत हुन्छ।
1 लाख मान्छे उतार्छु भन्नुभएको छ, 1 लाख मान्छे आउँछन् त?
भोलि त्यति आउँछ।
सर्कुलरै जारी गरेर बोलाउने हो कि के हो?
सडक आफै जनता स्वतःस्फूर्त सडकमा निस्किसकेको छ। जो एजेन्डा हामीले बोकेको छौँ, सारा गणतन्त्रवादी, देशभक्त, प्रगतिशील, जनवादी सबै शक्ति भोलि सडकमा आउँछ र आउनुपर्छ भनेर म अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्।